मेरो कविताको शीर्षक छ जवाफ पाउँ सरदार, जवाफ पाउँ सरदार। सरदार, तपाईले मेरा बालाई एक साँझ भन्नुभयो रे। सरदार, तपाईले मेरा बालाई एक साँझ भन्नुभयो रे, सिंहको मानव जातिको मुक्तिको लागि जाउँ युद्धमा। सरदार, तपाईले एक साँझ मेरो बुढालाई भन्नुभयो रे, सिंहको मानव जातिको मुक्तिको लागि जाउँ युद्धमा। मेरा बाले बाँधेर निधारमा रातो टालो त्यही साँझ घर छोडेका थिए रे। आमालाई सोधिन मैले, आमालाई सोधिन मैले मुक्ति भनेको के हो? मेरो त हरेक साँझ बिहान एउटै प्रश्न हुन्थ्यो, आमा बा कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ बा, कहिले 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 कहिले। अवरुद्ध कण्ठबाट सौती मार्दै आमा भन्नुहुन्थ्यो, दसैँमा आउनुहुन्छ नानी। चाडपर्व आउँथे जान्थे, बा कहिल्यै आएनन्। म उही प्रश्न गर्थे निरन्तर, आमा उही नभएको जवाफ दिन्थिन् निरन्तर। यो प्रश्नोत्तरको खेलले खर्लप्पै खाएछ एक दशक। कहिलेकाहीँ अरब गएका मेरा साथीका बाउहरू बाकसमा बन्द भएर आउँथे। सुनसान बन्थ्यो गाउँ, उतारिन्थ्यो रङ आमाहरूको। म झस्किन्थे, काँप्थे, अतालिन्थे र आमाको खोजी गर्थे। ढुक्क हुन्थे म आमालाई देखेपछि बा रातो रङ बनेर बाँचिरहेका हुन्थे आमाको सिउँदोभरि। कति निस्सार जीवन बाँचिन् मेरी आमाले आज बुझ्दैछु म। रोपाइँको मेलोमा छुप्पु छुप्पु धान रोप्दै गर्दा सामान्य बाउसे गर्दै गरेको बाटा घरेलाई देखेर किन फुस्काउँथिन्, कम्मरमा समेटिएको गुन्युको मुजो र पौडिन दिन्थिन् हिलाम्मे खेतमा। किन बन्द हुन्थ्यो, किन बन्द हुन्थ्यो संसारै हाम्रो घरको दैलो? कहिले कसो मध्यरातमा कसले र किन ढकढकाउँथ्यो हाम्रो घरको ढोका? अहिले म यो सब बुझ्ने भएको छु। सरदार, सरदार, आज तपाईँका हातमा हतियार छैन, मुक्तिको सपना पनि छैन। सरदार, आज तपाईँको हातमा हतियार छैन, मुक्तिको सपना पनि छैन, अन्ध्यारो मास्न हिँडेको मसाल पनि छैन। सत्ताको अनुपम सिंहासनमा रमाइरहेका छन् मेरा बाका उनै दौतरीहरू। आकाश छेड्ने गरी जसका जगमा मेरा बेपत्ता बाका सपनाका इँटाहरू छन्। सरदार, सरदार, क्रान्ति कहाँ पुग्यो सिंहदरबारमा? सरदार, क्रान्ति कहाँ पुग्यो सिंहदरबारमा, संसद भवनमा, नव धनाढ्यको महलमा? अब म सोध्दिन, अब म सोध्दिन मेरा बा कहिले आउँछन्। यति चाहिँ सोध्छु, मेरा बाको सुन्दर सपनाहरूसँग यति फोहोरी मजा किन गर्नुभयो? जवाफ पाउँ सरदार। धन्यवाद।